दसैँमा हो। Thank you.
छक्का पन्जा 3 दसैँको दिन टिका सिका लगाएर हलतिर हिँड, त्यसका बाजे हल्का रमाइलो।
त्यसका बाजे
खसी काटेर हलतिर हिँड,
खसी नकाट्ने नि हुन सक्छन्, खसी नकाट्नेहरूले फर्सी काटेर हिँड।
त्यो पनि छ, ठिक छ, नकाटौँ, ठिक छ।
हजुर,
निर्देशकज्यूको भनाइ के छ?
निर्देशक जनता जान्न चाहन्छ भन्नुहोस्।
ऋषि दाइले बिहानै जनता जान्न चाहन्छन् किन आउनु भएन दिपाजी, जनता जान्न चाहन्छन् तपाईँको बिहे कहिले, यही मात्रै प्रश्न छ खालि।
अब
दिपा दिदीलाई पनि ऋषि धमलाको निकै आश थियो, पोहोर परारै बिहे गरे फ्याट्टै।
होइन, दिपाजीले चाहिँ ऋषिजीसँग किन बिहा नगरे भन्ने कुरो थाहा भएको पछि मैले सोधेको थिएँ, ऋषिजी घरबाट छिर्नुभन्दा पहिला उहाँको नाक छिर्छ अरे घर।
आज गाई जात्रा हो, नाक होइन, ऋषिजी सँगसँगै सिसी पनि छिर्छ।
ऋषि दाईको घरमा भाउजूले चाहिँ खाना खाना भित्र आइसियो न भन्दाखेरि भित्र आउँदा नाक ठोकिन्छ, बाहिर ल्याऊ भन्नुहुन्छ अरे। यति लामो नाक छ नि।
दिपकजी, मग्नीजी, जितुजी जनता जान्न चाहन्छन् छक्का पन्जा 3 किन दसैँमा आउँछ भन्नुहोस्।
छक्का पन्जा भनेकै दसैँ हो, दसैँ भनेकै छक्का पन्जा हो भन्ने जनताको ठम्याइ छ।
अब हामी सबैजना निश्चित रूपमा तपाईँहरू आउनै पर्छ, जसरी पनि समय मिलाएर आउनुपर्छ। यो प्रचण्ड र माग्ने बुढामा एउटा समानता छ, प्रचण्डको बुढी पनि सीता, यसको बुढी पनि सीता।
भने निश्चित रूपमा जुङ्गा पनि उस्तै छ भन्ने हाम्रो पार्टीको ठोम्याइ।
रोक्नुहोस्, रोक्नुहोस्, रोक्नुहोस्।
यसका बाजे एउटा शेरबहादुरको बुझिन्थेन, तिनवटा शेरबहादुर भएछन् केही बुझ्दो रहेछ।
सबै मिडियाको साथीहरूलाई
यो शेरबहादुर देवालले के भनेको बुझ्नु भएन होला। हुन त शेरबहादुर देवालले भनेको उसकै बुढीले पनि बुझ्दैनन् रे। शेरबहादुर देवालले यो आवाजमा भने के भने छक्का पन्जा दसैँमा हेर्नुपर्छ है भने हेर्छ।
यो चाहिँ टिका लाएर पैसा दक्षिणा त्यसमा फकाउनुहोस् भनेको रे।
ल अब हामी तपाईँहरूसँग छुट्टिन्छौँ। अरू थुप्रै कलाकारहरू हुनुहुन्छ। हरेक वर्ष गाई जात्रा यसै गरी मनाउनु पाइएको छ। विशेष गरेर चलचित्रको प्रमोसन पनि हुन्छ र हाम्रो चलचित्रलाई माया गरिरहनु भएको छ, माया गर्नुहुन्छ भन्दै अब हामी यहाँबाट भाग्छौँ र अरू साथीहरूलाई पनि फ्लोर दिन्छौँ, होइन?
I love you.
मेरो दुईटा कुरा छ।
हजुर,
एउटा नेपाली चलचित्रलाई माया गर्नुहोस् भनेर हामीले भन्छौँ र मैले माया गर्नुहोस् भन्दिनँ, नेपाली चलचित्रलाई भरोसा गर्नुहोस्। तपाईँलाई जुन चलचित्र हेर्न मन लाग्छ त्यही हेर्नुहोस्।
र भदौ 22 गते राम कहानी र दसैँमा छक्का पन्जा। Thank you.
गते पछि थाहा हुन्छ होइन र?
दाल भात तरकारीको कुरा गर्नु परेन।
आमै नि हाम्रो दादा कता गइसक्यो, किरण दादा
हाम्रो किरण दादाको दाल भात तरकारी, अर्को सौगात दादाको मासु भात, अब फेरि आउँदैछ दही चिउरा चिनी, अनि त्यसपछि आउँदैछ गुन्द्रुकको ढिँडो।
होइन?
म चाहिँ लागे माग्ने बुढो।
चलचित्र त सबै खाद्यान्नतिर पो गएको छ त।
पुरै खाद्यान्नले स्पोन्सर गर्छ भन्ने थाहा भयो नि त, हरपल देखेन त्यहाँ पछाडि।
एकदम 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 हरपलले स्पोन्सर गरे भने त हजुरको ज्यान देख्दै थाहा हुन्छ नि।
ए जितु, यो ज्यानको पछि नलाग है, मैले भन्दैछ।
हजुर
आफूसँग एउटा कुरै बाँकी छ यहाँ।
म किन पछि लाग्नु, 20 वर्षदेखि पछि लागेको मान्छेले त पाएन। कस्तो चित्त बुझेको कुरो होइन त?
सक्यो।
ल
ए जितु, भदौ 1 गतेदेखिको नियम थाहा छैन, जे पाइ त्यही बोल्ने।
हजुर
भदौ 1 गतेदेखि लागू गरे नियमको थाहा छैन।
थुन्दिनु त थुन्दिनु, ल थुन्दिनु, तपाईँकै घरमा थुन्दिनु ल।
मुलुकी ऐन।
अहिले यो कुराले मनकै कुरा बोल्यो यो केटोले। कुरा बुझ्छ केटो, तर के गर्नु, दाइजो ल्याउँदैन। लोभी नम्बर 1।
दाइजो दिने र लिनु पाप हो।
ए मैले लिनलाई पाप छैन, तँलाई दिनलाई के को पाप?
तपाईँलाई रेडियो अडियोले दाइजो दिएको छैन शिरको टोपी, टी सर्ट पनि दिएको थियो, अर्धै अर्धै ज्यानमा।
आहा, आफूलाई चाहिँ खुब अँध्यारो लागे जस्तो है यहाँ।
म त एकदम स्लिम हेर्नुहोस्, एकदम मिडियम साइजको।
सबै एक्सेल ल्याएछन्, मिडियम त ल्याएकै रहेन रहेछ, हेर न त्यहाँ। माइक यसरी ठड्याउने थियो अरे, हाइट पुग्दैन भनेर यो माइक दिएको अरे, माइक्रोफोन।
ठिक छ। धेरै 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 बोलिरहेका छौँ हामी। अब बोल्ने काम मेरो हो भनेर केटो हेरे हेरे छ, मलाई दिउँसोको यात्रा छ।
होइन, राजाले के भनिरहेको छ पर बसेर?
अझै बोल्नु न, अझै बोल्नु न, अझै बोल्दाखेरि केही केही नयाँ कुरा आउँछ कि भन्ने छ क्या यहाँ।
होइन, अलिकति रमाइलो गर्न लागिरहेको हो। कपाल पनि राजा राजेन्द्रको खतरै छ।
हामी गाउँतिर पहिले डाले घाँस भन्ने हुन्छ नि, रुखो चढेर काट्ने, अनि हाम्रो आमाहरू भाउजूहरू गरेर काट्दै काट्दै गएपछि टुप्पामा पुग्न नसकेर छोड्या हुन्थ्यो नि, हो त्यस्तै छ कपाल।
डाले घाँस।
पहिरो गर पनि हो त, यतातिर पहिरो गयो।
एउटा माथिको काट्न भुलेछ नि, एउटा यतातिर हेर्ने छुसुक्क।
यो समावेशी भने त माथि छ यहाँ छ,
ठिक छ, ठिक छ, एकदम राम्रो,
अब यहाँ त आए पो छ भन्नु, यहाँ त आउँदै आउँदैन।
आए पनि हुर्किन पाउँदैन।
ठिक छ,
Okay, thank you so much हजुरहरूलाई। हामीले जहिले पनि बाटोमा गरेर एकदमै धेरै डिस्टर्ब गरेका थियौँ, त्यही भएर आज यो ठाउँ रोज्यौँ। हजुरहरूलाई रमाइलो लागेको छ यहाँ?
Thank you. र ट्राफिक
प्रहरी दाजुहरूलाई पनि धेरै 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 धन्यवाद, आयोजक मित्रहरूलाई पनि धन्यवाद, अनि धेरै मिडियाबाट साथीहरू आउनु भएको छ, यहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। FM 106.3 radio एकान्तिका मैदान, यसमै छ मजा, तपाईँहरूले सुनिराख्नु भएको छ, रेडियो नेपाल टेलिभिजनबाट हेरिरहनु भएको छ। विशेष मैले भन्नु खोजेको चाहिँ ट्राफिक दाईहरूलाई एकदमै धेरै धेरै धन्यवाद, तपाईँहरूले आज यो व्यवस्थापन गरिदिनु भएको छ। प्रहरी दाईहरूलाई पनि धेरै धेरै धन्यवाद, thank you very much. शान्ति सुरक्षा एकदम राम्रो छ, कायम छ भन्दै हामी बिदा लिन चाहन्छौँ। धन्यवाद, जय नेपाल।
धन्यवाद नेपाल।
हामीलाई विशेष गाई जात्राको जो यो अवसर दिनुहुने दिपेन्द्र खनिया, मेरो आफ्नै मालिक, पैसा दिएर कार्यक्रम चलाइरहनु भएको छ हामीलाई। धनियाँ के दुनियाँ, मुन्द्रेको के के छ के के छ, उहाँलाई धेरै धेरै धन्यवाद दिपेन्द्र खनिया की जय हो।
मुन्द्रेको झटारो छ, ठिक छ, धन्यवाद।
अहिले डान्स गर्नुपर्छ, पेट घटाउनुपर्छ। ओके, धेरै धेरै धन्यवाद।
फेरि डान्स बाँकी नै छ, डान्स बाँकी नै छ। छक्का पन्जा 3 को समूहको फेरि अर्को डान्स बाँकी नै छ। र अहिले एकछिन रेस्ट गर्नु नि,
ल हामी अब हामी जान्छौँ।
ओके, अब हामी जान्छौँ। वास्तवमा छुट्टी नै मन लागेको छैन, दुईजना त गइसके हिरोहरू, अहिले दुईटा हामी बाँकी छौँ। एउटा पुरै माल लगाएर प्रोड्युसर बन्नु भएको छ, हिरो बन्नु भएको छ।
ठिक छ,
हेर्नु, यो संसारमा काहीँ नभएको जात्रा गाई जात्रा भने जस्तै आफै पैसा लगाएर हिरो बन्नु भएको छ मुन्द्रेजी।
ठिक छ, धन्यवाद।
नलाइकन त हिरो लिनु पनि पर्यो नि त्यो जना।
पैसा हाली हाली निर्देशक पनि त बन्नु भएको छैन।